धेरैजनाले चाहिँ मलाई जेन्डरमा पनि प्रश्न गर्नुहुन्छ, त पुरुष होस् कि महिला होस् महिनावारीको विषयलाई उठान गर्दै हिँड्छस् भनेर धेरैजनाले प्रश्न गर्थ्यो। हो, सुरु सुरुमा चाहिँ मलाई एकदम गाह्रो हुन्थ्यो यो प्रश्न गर्दा।
नमस्ते, पिरियडका कुराको यो नयाँ एपिसोडमा स्वागत गर्दछौँ। म हुँ प्रियंका।
नमस्ते, अनि म हुँ सृष्टि। महिनावारी भन्ने बित्तिकै हाम्रो समाजमा चाहिँ यो एकदमै प्योरली महिलाको इस्यु हो भनेर बुझिन्छ। अरूहरूले चाहिँ यसमा कुरा गर्नै हुँदैन, सुन्नै हुँदैन होइन, अझ भनौँ टाउकै दुखाउनु हुँदैन भन्ने युजली त्यस्तो थिङ्किङ छ होइन। तर हाम्रो समाजमा केही यस्ता पुरुषहरू पनि छन् जसले चाहिँ आफ्नो घर परिवारमा अनि समुदायमा चाहिँ मर्यादित महिनावारीका विषयमा गम्भीर भएर सोध्छन्, खुलेर कुरा गर्छन् अनि आफ्ना घर वरिपरिका, आफ्ना घरभित्रैका महिलाहरूसँग पनि यो बारेमा कुरा गर्छन्।
आज हामी तपाईँलाई नवलपरासीको सुनुवल लग्दैछौँ, जहाँ समीर परियार आफ्नो घरदेखि आफ्नो समाज र पुरा देशभरि नै मर्यादित महिनावारी स्थापना गर्ने होडमा लाग्नु भएको छ। समीर परियार राष्ट्रिय मर्यादित महिनावारी अभियान नेपालका अध्यक्ष समेत हुनुहुन्छ। आफूसँगै आफ्ना गाउँका बालबालिका, युवाहरूलाई एकसाथ महिनावारीलाई सम्मान गरौँ, महिनावारी चाहिँ सम्मानित हुनुपर्छ र यो महिनावारी चाहिँ मर्यादित बनाउनुपर्छ भनेर देशका विभिन्न ठाउँमा गएर कार्यक्रमहरू चलाइराख्नु भएको छ। केही दिन अघि हामीले उहाँसँग कुरा गरेका थियौँ। आउनुहोस्, यो कुराकानी सुनौ।
सम्पूर्णमा नमस्ते, म पुरुष मर्यादित महिनावारी अभियानकर्ता समीर परियार। मेरो घर नवलपरासी जिल्लाको सुनौल नगरपालिका। हाम्रो समाज, हाम्रो ठाउँ र हाम्रो गाउँ, जहाँ विशेष गरेर अझै पनि महिनावारीलाई लाज शरमको विषय बनाइएको छ, त्यहाँ चाहिँ म कसरी चाहिँ एक एउटा पुरुष भएर महिनावारीको विषयमा वकालत गर्दै एउटा अभियानकर्ताको रूपमा चाहिँ अहिले अगाडि बढिरहेछु भन्ने विषयमा चाहिँ म आफ्नो कथा सुनाउन गइरहेको छु।
अब सुरुवातमा चाहिँ समीरजीलाई एउटा साधारण क्वेसन होइन, महिनावारी के हो त, कस्तो थियो यहाँको बुझाइ होइन? अब यहाँले बच्चैदेखि चाहिँ अब आफ्नो घर परिवार अथवा स्कुलमा चाहिँ महिनावारीलाई कसरी बुझ्नु भएको थियो, अलिकति सेयर गरिदिनुहोस् न।
सुरुमा म झन्डै 7-8 कक्षामा पढ्ने बेलामा मेरो मम्मीले बसेर चाहिँ कपडा धोइरहेको बेलामा, अलग्गै बसेर कपडा धोइरहेको बेलामा के हो, किन यसरी धोइरहेको भन्ने विषयलाई उठान गर्ने बेला मम्मीले म महिनावारी भएको छु, मैले त्यही महिनावारी भएको कपडालाई चाहिँ अलग्गै सुकाएको, अलग्गै म बस्छु भनेर भन्ने विषयबाट चाहिँ मेरो चाहिँ यो महिनावारी भनेको के हो भन्ने जिज्ञासा त्यहाँबाट उठ्यो। र मैले मम्मीलाई सोधेँ महिनावारी भनेको के हो भनेर भन्दाखेरि मम्मीले भन्नुभयो महिनावारी भनेको चाहिँ प्रत्येक महिला चाहिँ महिनाहरू चाहिँ अलग्गै बस्छन् अनि अलग्गै बस्नुपर्छ, अलग्गै खाने लगायतको गतिविधि भनेर भन्नुभयो। र मेरो मस्तिष्कमा महिनावारी भनेको त्यसरी नै महिनावारी भनेको कुरा चाहिँ दिमागमा बस्न गयो। प्रजनन स्वास्थ्य सम्बन्धी शिक्षा चाहिँ मैले चाहिँ पाठ्यक्रममा पढिसकेपछि महिनावारी भनेको चाहिँ सफा रगत है चाहिँ मेरो मम्मीले भनेको जस्तै एउटा संस्कार परम्परा चाहिँ होइन है चाहिँ महिनावारी भनेको प्रत्येक महिना चाहिँ महिलाहरूको योनिबाट रगत बग्ने प्रक्रिया है चाहिँ भन्ने हिसाबले चाहिँ मैले बुझिसकेपछि यो सफा रगत है चाहिँ, यो शुद्ध रगत है चाहिँ, अब यसमा चाहिँ बोल्नुपर्छ भन्ने हिसाबमा चाहिँ जानकारी पाइसकेपछि अब चाहिँ काम गर्नुपर्छ भन्ने हिसाबले चाहिँ साथीहरूसँग मिलेर चाहिँ कक्षा 8बाट नै विशेष गरेर बाल क्लबहरू थियो हाम्रो ठाउँमा, बाल क्लबहरूको माध्यमबाट चाहिँ हामीले चाहिँ काम गर्न अलिअलि सुरु गऱ्यौँ।
कस्तो कस्तो कामहरू चाहिँ गर्न सुरु गर्नुभयो तपाईँले?
के घटनाले मलाई इम्प्याक्ट पार्यो भन्दाखेरि गाउँको घटना हो। त्यो गाउँमा के भयो भन्दा एउटा हजुरआमा, विशेष गरेर त्यो हजुरआमा चाहिँ प्यारालाइसिस भएर त्यो घरको बुहारीले चाहिँ उहाँलाई चाहिँ धेरै स्याहार सुसार गरिराख्नु भएको थियो। अनि ठ्याक्क चाहिँ त्यो हजुरआमा चाहिँ बित्नुभन्दा एक दिन अगाडि चाहिँ बुहारी चाहिँ महिनावारी हुनुभयो। महिनावारी हुनुभयो र हिन्दू परम्परा र संस्कार अनुसार के भन्दो रहेछ भन्दाखेरि मृतक शरीरलाई चाहिँ त्यो महिनावारी भएको महिलाले छुन त पर जाओस्, हेऱ्यो भने पनि त्यो आत्माले चाहिँ स्वर्गमा बास पाउँदैन, त्यो आत्मा भट्किन्छ भन्ने चाहिँ एउटा चाहिँ कुराकानी रहेछ कि। अनि यो कुराले चाहिँ मलाई कता न कता मलाई त भित्र आत्मामा चाहिँ हानिसकेपछि अब चाहिँ यो महिनावारीको विषयमा चाहिँ म बोल्छु, म जसरी पनि लाग्छु र मेरो आमाको महिनावारी र सँगसँगै यो समाजमा सबैको आमाको महिनावारीलाई चाहिँ मर्यादित गराउन लाग्नुपर्छ भन्ने हिसाबले चाहिँ अठोट गरेँ। र अठोट गरिसके सबैभन्दा सुरुमा चाहिँ मैले थट र मेरो थट सँगसँगै मेरो परिवारको थट र मेरो परिवारको थटलाई चेन्ज गरिसकेपछि व्यवहारमा कसरी ल्याउने भन्ने विषय रह्यो। अनि सबैभन्दा सुरुमा मम्मीसँग गएँ, मम्मी महिनावारीको यस्तो यस्तो हो भनेर मैले मम्मीसँग चाहिँ महिनावारीको बारेमा मम्मीसँग चाहिँ कुराकानी गरेँ। अब चाहिँ मम्मीसँग कुराकानी गरेपछि मम्मीलाई भनेँ, मम्मी अब म महिनावारीको विषयमा काम गर्छु, म महिनावारीको विषयमा काम गर्ने भएपछि सुरुवात चाहिँ मेरो घरबाट गर्नु पऱ्यो। मेरो घरमा महिनावारी हुने भनेको तपाईँले महिनावारीको प्र्याक्टिसेसमा चेन्ज ल्याउनु पऱ्यो, नेगेटिभ कुरालाई छोड्दै पोजिटिभ कुरालाई अँगाल्दै अगाडि बढ्नु पऱ्यो भनिसकेपछि मम्मीले हो सुरुमा चाहिँ ल हुन्छ त भन्नुभयो। हुन्छ भनिसकेपछि पनि त भनिन्छ नि गर्नलाई अलिक गाह्रो नै हुन्छ, किनभने घर परिवारमा अरू अरू मान्छे हुन्छन् होइन, उहाँहरूले धेरै धेरै अगाडिका पुस्ताहरू समाजले त्यही हिसाबले महिनावारीले नराम्रो भनेर हेरेको ठाउँमा अलिकति चाहिँ राम्रो गर्छु, यो पोजिटिभ हिसाबले अगाडि बढ्छु भन्दा त खुट्टा तान्ने, त्यसपछि गएर नराम्रो भन्ने त धेरै हुन्छन्। त्यस्तै सुरु सुरुमा मम्मीलाई पनि एकदम गाह्रो भयो, तर पछि चाहिँ मम्मीले अलिक गर्दै गइसकेपछि अहिले धेरै कुराहरू चाहिँ चेन्जेस भएको छ। मम्मीले खाना पकाउनुहुन्छ होइन, आफू खाना पकाउने, भान्साघरमा जाने, पूजा रुममा जाने, अनि हामीसँगै बस्ने, सँगै खाने, सबै कुराहरू चाहिँ मम्मीले गर्नुहुन्छ। यसरी चाहिँ मेरो मम्मीको माध्यमबाट चाहिँ मैले सुरुवात गरेँ।
एकदम इन्सपायरिङ लाग्यो मलाई समीरजीको कुरा होइन। अब तपाईँले आफ्नो घरबाट यो अभियान सुरु गर्नुभयो, आफ्नो घरमा महिनावारीको कुरा गरिरहँदाखेरि चाहिँ खासमा तपाईँले केबाट चाहिँ सुरु गर्नुभयो, महिनावारीको कुन चाहिँ मुद्दालाई सबभन्दा सुरुमा चाहिँ उठाउनु भयो त?
अलिकति चाहिँ सुरुवाती दिनमा चाहिँ मैले चाहिँ महिनावारी स्वच्छतालाई विशेष प्राथमिकता दिएको थिएँ, महिनावारी स्वच्छतालाई प्राथमिकता दिएको थिएँ र महिनावारी स्वच्छताको माध्यमबाट नै अगाडि बढाउने भन्ने हिसाबले चाहिँ मेरो प्लानिङ थियो र त्यही हिसाबले मैले कार्यक्रमहरू पनि गर्दै गएँ होइन। अलिकति सोसियल मिडियाहरूबाट अवेरनेसको कुराहरू, फेसबुक लाइभहरूबाट चाहिँ अवेरनेसको कुराहरू गर्दै गइसकेपछि अब चाहिँ अलिकति चाहिँ कसरी चाहिँ अझै अझै इम्प्याक्ट पार्ने, कसरी अझै चेन्जेस ल्याउने भनिराख्दाखेरि 2077 भाद्र 15 गतेको दिन मेरो बहिनी पहिलोचोटि महिनावारी भइन्। अब पहिलोचोटि महिनावारी भइसकेपछि अब एउटा यसलाई चाहिँ अकेजन, एउटा चाहिँ सेलिब्रेसनको रूपमा अगाडि बढाउँ भनेपछि फ्यामिलीमा चाहिँ यो कुराकानी गरेर फ्यामिलीमा यो कुराकानी गर्ने बित्तिकै ल बाबा मम्मीले चाहिँ ल हुन्छ नि त गरौँ न त भनेर भन्नुभयो। गरौँ न भनिसकेपछि अनि त्यसपछि मामाको छोराछोरीहरू, मामाको फ्यामिली, त्यसपछि गएर चाहिँ अनि हाम्रो रिलेटिभ्सहरू सबलाई बोलायौँ। बोलाइसकेपछि बहिनीको महिनावारीलाई चाहिँ केक काटेर चाहिँ ह्याप्पिनेसको रूपमा चाहिँ अगाडि बढायौँ।
समीरजी, अब तपाईँले अघि सेयर पनि गर्नुभयो नि यो केक काट्नेवाला कुरा है। अब हामीलाई त कस्तो यो त एकदमै हुन्छ नि इन्सपायरिङ लागेको छ, तर अब फेरि सोसियल मिडिया जुन छ, सोसियल मिडियामा धेरैजनाले चाहिँ यो केक काट्ने कुरा अथवा सेलिब्रेसन, महिनावारीको सेलिब्रेसनको कुराहरूलाई पनि अलिकति नेगेटिभली लिने होइन, किन यस्तो गरिरहनु पर्यो यो अथवा भनेर चाहिँ अलिकति उहाँहरू नेगेटिभ पनि भएको हामीले पाएको थियौँ यसो कमेन्ट्सहरू होइन। सो यो कुरालाई चाहिँ यहाँले कसरी लिनुहुन्छ? केक नै काट्नुपर्ने आवश्यकता चाहिँ किन?
अब धेरैजनालाई लाग्छ यो केक किन काट्ने, के का लागि केक काटेको भनेर चाहिँ धेरैजनाले सोध्न सक्नुहुन्छ। यो केक काटेको किन भन्दा एउटा सानो बच्चा जन्मेर हुर्किँदै जाँदै बढ्दै जाँदै गर्दा त्यसको पहिलो बर्थडे, सेकेन्ड बर्थडेमा हामी केक काट्दै जान्छौँ, थर्ड फोर्थ गर्दै जाँदाखेरि फिफ्थ र सिक्स बर्थडेमा त त्यसले बाबा मम्मीलाई भन्छ, मम्मी मेरो बर्थडे आउँदैछ केक काट्ने होइन। किनभने त्यो बच्चालाई थाहा भइसकेको हुन्छ कि म जन्मेको दिन चाहिँ मेरो परिवारको लागि चाहिँ ह्याप्पिनेस हो, मेरो परिवारको लागि खुसीको दिन हो, यसमा चाहिँ केक काट्नुपर्छ भन्ने चाहिँ त्यो मस्तिष्कमा बसिसकेका हुन्छ। त्यस्तै गरेर महिनावारीको बेलामा, पहिलो महिनावारीको बेलामा केक काट्न सकियो भने त्यसले के पोजिटिभ रिजल्ट दिन्छ भन्दाखेरि ओहो महिनावारी भनेको त ह्याप्पिनेस रहेछ, महिनावारी भनेको त खुसीको पल रहेछ, मेरो परिवारको लागि खुसीको पल रहेछ, मेरो लागि खुसीको पल रहेछ, म भविष्यमा गएर आमा बन्न सक्छु, मैले मेरो परिवारलाई अगाडि बढाउन सक्ने क्षमता ममा रहेछ भन्ने हिसाबले चाहिँ यो एउटा उत्सवको हिसाबमा मनाउन भन्ने हिसाबले मनायौँ। यसरी चाहिँ यो केक काट्ने प्रोसेसले चाहिँ एकदम हेल्पफुल गर्छ भन्ने हिसाबले चाहिँ हामीले अगाडि बढायौँ। अनि त्यही क्रममा चाहिँ मेरो चाहिँ होइन सामाजिक सञ्जालबाट चाहिँ म चाहिँ राधा दिदीसँग कनेक्ट भएँ। अनि विशेष गरेर मैले महिनावारी स्वच्छतालाई जोड दिएको थिएँ भने पछाडि चाहिँ मैले मर्यादित महिनावारीलाई चाहिँ अब चाहिँ महिनावारीलाई स्वच्छता भन्दा पनि महिनावारीलाई मर्यादित गराउनु पर्दो रहेछ भनेपछि दिदीसँग कुराकानी, दिदीसँग कन्सल्टिङ गरिसकेपछि मर्यादित महिनावारीको पाटोलाई अगाडि बढाउनु पर्छ भनेपछि म अब मर्यादित महिनावारीमा काम गर्छु भनेपछि यसरी चाहिँ मैले मर्यादित महिनावारीलाई अगाडि जोड्दै गएँ। र मर्यादित महिनावारीलाई जोड्दै जाँदाखेरि अब चाहिँ एउटा पुरुष मर्यादित महिनावारी अभियानकर्ता बन्छु र यो समाजमा चाहिँ महिनावारीलाई मर्यादित गराउन चाहिँ अगाडि लाग्छु भन्ने हिसाबले चाहिँ म निरन्तर रूपमा चाहिँ यो विषयवस्तुहरूमा चाहिँ काम गर्दै अनि लागेँ।
अब यो प्रश्न धेरै आइरहेको होला होइन, पुरुष भएर महिनावारीको विषयमा किन बोलिराख्ने भनेर होइन, त्यसको जवाफ चाहिँ कसरी दिनुहुन्छ तपाईँले?
धेरैजनाले चाहिँ मलाई जेन्डरमा पनि प्रश्न गर्नुहुन्छ, त पुरुष होस् कि महिला होस् महिनावारीको विषयलाई उठान गर्दै हिँड्छस् भनेर धेरैजनाले प्रश्न गर्नुहुन्थ्यो। हो, सुरु सुरुमा चाहिँ मलाई एकदम गाह्रो हुन्थ्यो यो प्रश्न गर्दा।
तर जब मैले अठोट गरेँ कि म मेरो आमाको महिनावारीलाई मर्यादित गराउँछु, मसँग सरोकार राख्नेवाला सबै छोरीहरूको चाहिँ महिनावारीलाई मर्यादित गराउने अठोट राखेँ र त्यो अठोटले गर्दाखेरि मलाई निरन्तर रूपमा जतिजनाले मलाई मेरो जेन्डरमाथि प्रश्न गरून्, मलाई चाहिँ संस्कार बिगारिस्, धर्म बिगारिस्, परम्परा बिगारिस् भनेर धेरै आरोप लगाए तापनि मैले मेरो आमाको महिनावारीलाई मर्यादित गराउँछु, म मेरो बहिनीको महिनावारीलाई मर्यादित गराउँछु, म मसँग सरोकार राख्नेवाला सबै छोरी मान्छेहरूको महिनावारीलाई मर्यादित बनाउँछु भन्ने अठोटले गर्दा नै म निरन्तर रूपमा धेरै चुनौती, धेरै बाधा अडचन आए तापनि म निरन्तर रूपमा चाहिँ लागि परेँ। म निरन्तर रूपमा काम गर्दै अगाडि बढ्छु होइन। काम गर्दै अगाडि बढ्ने कुरामा धेरै प्रब्लमहरू आउँछ, धेरै चाहिँ बाधाहरू आउँछन्। त्यही त हो नि, यो समाजले एउटा नकारात्मक रूपमा लिएको विषयवस्तुलाई उठान गर्दाखेरि धेरैजनाले चाहिँ संस्कार बिगारिस अरे, धर्म बिगारिस अरे, हाम्रो परम्परालाई तैँले चुनौती दिइस् अरे लगायतको विषयवस्तु भन्छन्, धेरै प्रब्लमहरू आउँछ। र यो प्रब्लम आइसकेपछि म धेरै प्रब्लमहरूलाई चाहिँ मैले आफैले पनि ट्याकल गर्ने गर्छु र धेरै ठुलो प्रब्लम सल्भै आउट भएन भने चाहिँ मैले चाहिँ मेरो मेन्टर राधा दिदीलाई चाहिँ म कुराकानी गर्छु, दिदी यस्तो भयो यसलाई कसरी सल्भ आउट गर्ने भन्दाखेरि दिदीले धेरै राम्रो राम्रो चाहिँ मलाई आइडियाहरू दिनुहुन्छ, ट्याकल गर्ने प्रोसेसहरू सिकाउनुहुन्छ। अनि त्यही अनुसार चाहिँ मैले त्यही कुरालाई चाहिँ त्यही अनुसार चाहिँ ट्याकल गर्छु र त्यही अनुसार चाहिँ मैले त्यसलाई सल्भ गर्दै अगाडि बढ्छु होइन।
समीरजीले धेरै कुरा त सेयर गरिसक्नुभयो होइन, आफ्नो फ्यामिलीमा गरिरहनु भएको कुराहरू अनि आफ्नो सराउन्डिङमा गरिरहनु भएको कुराहरू, तर यो सँगसँगै अलिकति चाहिँ लार्ज स्केलमा कुरा गर्नुपर्दा चाहिँ मर्यादित महिनावारीको लागि चाहिँ तपाईँले अहिले चाहिँ के कस्तो कामहरू गरिरहनु भएको छ, कस्तो कस्तो एक्टिभिटिजमा इङ्गेज हुनुहुन्छ, त्यसको बारेमा बताइदिनुहोस् न।
मर्यादित महिनावारी अभियानको क्षेत्रमा निरन्तर रूपमा काम गरिरहँदा अहिले चाहिँ विशेष गरेर मर्यादित महिनावारी अभियान नेपालको चाहिँ म अध्यक्षको रूपमा चाहिँ काम गर्न अवसर पाएको छु। हाम्रो चाहिँ मर्यादित महिनावारी सम्बन्धी काम गर्ने साथीहरूको चाहिँ एउटा जुमबाट भेला गरेर चाहिँ हामी त्यो मार्फत चाहिँ एउटा साथीहरूसँग चाहिँ यो अभियानलाई चाहिँ अब एउटा चाहिँ राष्ट्रिय लेभलमा चाहिँ एउटा अभियान बनाएर चाहिँ त्यसलाई चाहिँ निरन्तर रूपमा अगाडि बढाउँ भनेर छलफल पश्चात साथीहरूको सहमतिमा चाहिँ म राष्ट्रिय संयोजकको रूपमा चाहिँ चयन भएको छु। र त्यस लगत्तै हामीले चाहिँ साथीहरूसँग कोलाबोरेसन गर्ने, साथीहरूसँग इन्टरेक्सन गर्ने अनि सँगसँगै चाहिँ साथीहरूलाई चाहिँ आफ्नो ठाउँमा चाहिँ महिनावारी सम्बन्धी के कस्ता समस्याहरू छ त्यो समस्याहरू चाहिँ हामी चाहिँ जुम मिटिङ गरेर त्यहाँ चाहिँ हामी चाहिँ समस्याहरू सँगसँगै चाहिँ अरू साथीहरूले चाहिँ त्यसलाई चाहिँ प्रब्लमलाई सल्भ गर्न के के गर्न सकिन्छ भन्ने विधि गतिविधिहरू चाहिँ हामी चाहिँ सामाजिक सञ्जाल मार्फत चाहिँ जुम मार्फत चाहिँ हामी चाहिँ छलफल गर्छौँ। र यसरी चाहिँ साथीहरूसँग चाहिँ इन्टरेक्सन गर्ने अनि प्रोग्रामहरू कन्डक्ट गर्ने अनि हामी जहाँ हुन्छौँ हो हामीसँग फाइनेन्सियली सपोर्ट नभए तापनि हामी जे कार्यक्रम गर्छौँ, जहाँ गर्छौँ, जस्तो गर्छौँ त्यो कार्यक्रममा चाहिँ मर्यादित महिनावारीलाई जोड्ने र 365 दिन मर्यादित महिनावारी मैत्री दिन दिवसहरू मनाउने भन्ने हिसाबले ट्याकल गर्दै हामी चाहिँ काम गरिरहेका छौँ। अनि that is our strategy. अबको स्ट्राटेजी भनेको नै त्यही हुनेछ। र अब चाहिँ हामी चाहिँ बालबालिका, युवा, स्थानीय तह र विभिन्न सरकारवालाहरूसँग चाहिँ कनेक्सनमा, कोलाबोरेसनमा, कोअर्डिनेसनमा रहेर चाहिँ काम गर्ने पनि हाम्रो चाहिँ स्ट्राटेजी छ। र यो कथा सुन्नुहुने सबै साथीहरूलाई के अनुरोध गर्न चाहन्छु, आउनुहोस् अब हातोमालो गरौँ, सबैजनाले चाहिँ हातोमालो गरेर चाहिँ यो महिनावारीले चाहिँ मर्यादित गराउन लागौँ र सबैजनाले आफ्नो आमा, दिदी, बहिनी र आफूसँग चाहिँ सरोकार राख्ने सम्पूर्ण छोरी जगतहरूको चाहिँ महिनावारीलाई मर्यादित गराउन आउनु सबैजना लागौँ। यो एउटा चाहिँ पुण्यको काम हो, सबैजनाले यो पुण्य कमाउनु हुनको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
एकदम खुसी लाग्यो समीरजी तपाईँसँग कुरा गरेर, तपाईँको कुरा सुनेर, जसरी यो अभियानमा लागिराख्नु भएको छ यो चाहिँ एकदम प्रेरणादायी छ होइन। तपाईँको कुरा सुनेर अन्य युवाहरू, विशेष गरी तपाईँ जस्तै पुरुषहरू पनि यसरी मर्यादित महिनावारीको बारेमा बोल्नुहुनेछ अनि सुन्नुहुनेछ भन्ने चाहिँ हामीले आशा गरेका छौँ होइन। र अन्त्यमा तपाईँलाई फेरि केही भन्न मन लागेको छ भने भन्नुहोला।
सबै साथीहरूलाई के अनुरोध गर्न चाहन्छु, आउनुहोस् अब हातोमालो गरौँ, सबैजनाले चाहिँ हातोमालो गरेर चाहिँ यो महिनावारीले चाहिँ मर्यादित गराउन लागौँ र सबैजनाले आफ्नो आमा, दिदी, बहिनी र आफूसँग चाहिँ सरोकार राख्ने सम्पूर्ण छोरी जगतहरूको चाहिँ महिनावारीलाई मर्यादित गराउन आउनु सबैजना लागौँ। यो एउटा चाहिँ पुण्यको काम हो, सबैजनाले यो पुण्य कमाउनु हुनको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईँको जिज्ञासा केही हुनेछ भने तपाईँहरूले चाहिँ होइन मलाई समीर परियार मेरो फेसबुक पेज आइडी छ त्यसमा सम्पर्क गर्न सक्नुहुन्छ, नत्र भने चाहिँ Dignified Menstruation Campaign Nepal Gift for Girls क्याम्पेनको पेजमा गएर पनि तपाईँहरूले चाहिँ मलाई सम्पर्क गर्न सक्नुहुन्छ। गतिविधिहरू चाहिँ हामीले चाहिँ पेजहरूमा राखेका छौँ, तपाईँ त्यो गतिविधिहरू गरेर हेर्न सक्नुहुन्छ र त्यो गतिविधिहरूमा पनि तपाईँ सबैजनालाई जोडिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईँको जिज्ञासा केही हुनेछ भने तपाईँहरूले चाहिँ होइन मलाई समीर परियार मेरो फेसबुक पेज आइडी छ, त्यसमा सम्पर्क गर्न सक्नुहुन्छ। नत्र भने चाहिँ Dignified Menstruation Campaign Nepal Gift for Girls क्याम्पेनको पेजमा गएर पनि तपाईँहरूले चाहिँ मलाई सम्पर्क गर्न सक्नुहुन्छ। गतिविधिहरू चाहिँ हामीले चाहिँ पेजहरूमा राखेका छौँ, तपाईँ त्यो गतिविधिहरू गरेर हेर्न सक्नुहुन्छ र त्यो गतिविधिहरूमा पनि तपाईँ सबैजनालाई जोडिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद।
समीरजीसँगको आजको कुराकानी एकदमै पर्सनली पनि कस्तो इन्सपायरिङ लाग्यो कि मलाई प्रियङ्का है।
एक्ज्याक्टली,
अनि यसमा के अब हामीले चाहिँ धेरै जसो चाहिँ अब महिलाहरूकै कुराहरू सुन्दै आएको हुन्छौँ नि त, उहाँहरूकै कन्ट्रिब्युसन अनि के के गरिरहनु भएको छ भन्ने कुरा। तर अब यसरी के पुरुषहरू पनि अगाडि आउनु भनेको त हाम्रो लागि त एकदमै यो चेन्जको कुरा गर्छौँ हामी, जुन यो चेन्जको चाहिँ एकदमै इम्पोर्टेन्ट फ्याक्टरहरू हुनुहुन्छ होइन पुरुषहरू भनेको। त्यही भएर अरूहरूले पनि यसै गरी आवाज उठाइदिए कति राम्रो हुन्थ्यो है।
त्यही त,
यो मर्यादित महिनावारीको मुद्दा हामी जहिले उठाइरहेका हुन्छौँ, यदि अरू पुरुषहरू पनि अगाडि आएर चाहिँ यसै गरी आफ्नो भोइस रेज गर्नुभयो भने चाहिँ हामीले सजिलै महिनावारीलाई चाहिँ नर्मलाइज गर्न अथवा सामान्यीकरण गर्न चाहिँ सक्थ्यौँ होला है।
राइट। त्यही भनेको अब महिनावारीको विषय चाहिँ प्रजनन स्वास्थ्यसँग मात्र जोडिएको होइन कि हाम्रो यो समाजसँग जोडिएको विषय भएको भएर चाहिँ यसलाई चाहिँ कुनै जेन्डर लेन्स लगाएर चाहिँ हेर्नु हुँदैन, अथवा यो चाहिँ ल महिलाको मात्र कुरा हामी दुईजना फिमेलहरूले अनि ल अब हामीले पडकास्ट गरिरहेछौँ होइन, महिनावारीको कुरा गरिरहेछौँ, यो चाहिँ पुरुषले चाहिँ यो पडकास्टै सुन्नु हुँदैन होइन, यो पुरुषहरू चाहिँ यो पडकास्टमा आएर बोल्नै हुँदैन भन्ने खालको त्यो थट पनि हामीले चाहिँ त्यो चाहिँ कम्प्लिटली कट अफ नै गर्नुपर्छ भन्छु म होइन। त्यही भएर पनि हामीले समीर परियार जस्ता युवा त्यो त कति पाउँछ पाउँछ होइन, त्यही भएर पनि हामीले समीर परियार जस्तो युवाको कुरा, उहाँको आफ्नो कथा चाहिँ हामीले आज हाम्रो पडकास्टमा राखेका हौँ।
त्यस्तो पनि पाउँछ हामीले बेला बेला है।
र I'm very hopeful कि हामी आगामी दिनमा चाहिँ समीर जस्ता अन्य धेरै चेन्ज मेकर्सहरू जो हुनुहुन्छ नि, महिनावारीलाई चाहिँ मर्यादित बनाउने अभियानमा लाग्नु भएको छ, उहाँहरूको पनि अन्य कुराहरू ल्याउन चाहिँ म उहाँहरूको कुरा सुन्न एकदमै आतुर छु।
त्यही त, अब एटलिस्ट हामी आफ्नो भोइस रेज गर्न चाहिँ नछुटौँ होइन, आफ्नो तर्फबाट जे हुन्छ जसरी हुन्छ। अब चेन्ज त आफ्नै घरबाट सुरु हुने हो, त्यही भएर आफ्नो एटलिस्ट आफ्नो परिवारबाट चाहिँ सुरु गरौँ होइन।
एक्ज्याक्टली, त्यही भनेको। यो सँगै आजको लागि भने हामी एपिसोड एन्ड गरौँ। हाम्रो अन्य एपिसोडहरू अनि बारे अथवा आजको एपिसोडको बारे पनि तपाईँलाई केही प्रतिक्रिया दिन मन छ भने सुनिरहनु भएको एपको तल कमेन्ट पनि गर्न सक्नुहुन्छ र हामीलाई सिधै सोसियल मिडियामा पनि भेट्न सक्नुहुन्छ। साथै इमेल periodkakura@gmail.com पनि आफ्नो मेसेजहरू चाहिँ लेख्न सक्नुहुन्छ। आजलाई भने बिदा हुन्छौँ। नमस्ते।
बाई।